आफ्नी स्वास्नीलाई हत्या गरेको आरोपमा मालबजार अदालतले एकजना व्यक्तिलाई आजीवन कारावासको सजाय सुनाएको छ। डुवर्सको मटेली थाना अन्तर्गत इन्डेक चिया कमान निवासी नाउरू मुण्डाले आफ्नी स्वास्नी सुमी मुण्डालाई रक्सी पिउनका लागि केही रुपियाँ माग्दा ती दुई लोग्ने स्वास्नीमाझ विवाद भएको बताएको छ। ती दुई माझ विवाद बढेपछि नाउरूले आफ्नो स्वास्नी सुमीलाई कुटपिट गर्नको साथै ढुङ्गाले प्रहार गरेपछि तिनी गम्भीर घाइते भए। स्थानीयहरूले घाइते अवस्थामा सुमीलाई अस्पतालमा भर्ना गरे तापनि पछि चिकित्साधीन अवस्थामा तिनको मृत्यु भयो। यस विषयमा मटेली थानामा प्राथमिकी दर्ता गरेपछि तिनलाई पुलिसले पक्राउ गरेपछि अदालतमा पेश गर्दा नाउरूलाई आजीवन कारावासको सजाय सुनाएको छ। 20औं West Bengal State Kick Boxing च्याम्पियनसिपमा उत्तर बङ्गालका खेलाडीहरूले 25वटा पदक जितेका छन्। अम्बुज कमब्याक क्लबमा प्रशिक्षण लिएका 17 जना खेलाडीहरूले कोलकातामा आयोजित स्टेट किक बक्सिङ च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गरेर 25वटा पदक जितेका हुन्। उक्त खेलाडीहरू सिलगढी फर्केपछि सिलगढीमा आयोजित एउटा कार्यक्रम बीच व्यापारी खोकन भट्टाचार्यले ती खेलाडीहरूलाई जितको बधाई दिँदै सम्मानित पनि गरे। यस अवसरमा सिलगढीका तृणमूल नेता नान्टु पाल पनि उपस्थित थिए।